जीवित ईश्वर कुनै ठुटा मुरा तस्बिरमा होइन, जीवित शुद्ध आत्मामा, पवित्र आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, बुझाउनु हुने हामी सबैको अग्रजन औगा। हिजो टाढैबाट सम्मान गर्थ्यौँ भने आज पोखरामा आएर सम्मान गर्न पाएको छु। र हाम्रा प्रकाश सर हजुर, सुशीला म्याम हजुरको घर परिवारलाई हृदयदेखि नमन व्यक्त गरेर सिनियो नमस्कार गरेर धन्यवाद दिन चाहन्छु। र यसै गरेर एक आज जति पनि केन्द्रमा हुनुहुने लिडर सर हजुरहरूमा र क्यामेराम्यान सर हजुरमा, वाद्यवादन सर हजुरमा, जति पनि पवित्र निर्दोष मन लिएर आउनुहुने आत्मिक जन्ममा पनि म हिरा गौचन रानीबानी शाहबाट शिर नेउरा नमस्कार गरेर धन्यवाद दिन चाहन्छु। म येशूको नाममा परमात्मा मलाई भजनबाट एकदम उत्साहित हुन मन लाग्छ जतिखेर पनि होइन, जति पनि यो भजनबाट बनेका ईश्वरको भजनहरू बनेका छन्, यति भजनमा गुनगुनाउन मन लाग्छ। हारेको जीवनलाई सहायता गर्नुभयो, हारेको जीवनलाई सहायता गर्नुभयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनु भयो, अन्धकारमा थिए है ज्योतिमा ल्याउनु भयो। होइन त हजुर, आज हामीलाई ज्योतिमा ल्याउनु भएको छ परमात्माले। परमात्मा पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। र आज म आफ्नै सम्मानलाई छोटो गरेर म आफ्नो गवाईतिर तर्फ लागेको छु। परमात्मा एकदम ध्यान दिएर सुन्नुहोला। हिजो म यति अन्धकारमा थिएँ, दलदलमा थिएँ र रोगले भन्दा पनि मलाई शोकले एकदम सताएको थियो। अन्धकारमा थिएँ, कहाँ गएर शान्ति पाउला, कहाँ गएर खुसी पाउला, कहाँ गएर आनन्द पाउला भनेर म छटपटेर हिँडेको थिएँ होइन। र जति पनि रोगको त ट्रिटमेन्ट हुन्छ हजुर, शोकको त चिन्ताको त ट्रिटमेन्ट हुँदैन नि। हरेक चिन्ताले म छटपटेर पानी बिनाको माछा जस्तो गरेर भट्केर हिँडेको थिएँ। कहीँ गएर शान्ति भएन, कहीँ गएर मैले हरेक चिजलाई पुकार्न थालेँ, हरेक चिजलाई मान्न थालेँ। भएका चिजहरूलाई सबैलाई नगएको ठाउँ छैन, पुजेको ठाउँ छैन, हरेक चिजलाई मैले विधि विधान गर्न थालेँ, तर मलाई शान्ति पाएन हजुर। र म कस्तो अभागी रहेछ, म कुन दिनमा बिहा गरेको रहेछु, म कुन दिनमा म के गरेको रहेछु, मैले आफ्नो थाप, मैले आफ्नो निधारलाई मैले एकदमै आफ्नो पुरपुरामा एकदम ठोकेर एकदम रुन्थेँ। मेरो दिन पनि मेरो रात जस्तो थियो हजुर, रात त रातै थियो, दिन पनि अन्धकार थियो मेरो। यस्तो समस्या हालतमा थियो। छोरा कुलोतमा, घर परिवार सबै कुलोतमा, चार परिवार चारतिर थियो हजुर। कहीँ गएर पनि मैले शान्ति पाएको थिएन। जब मलाई सुसमाचार सुनाउनु भयो, मेरो देउरानी बिना गौचन, उसलाई पनि उहाँलाई पनि ईश्वरको भलिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। जुन दिन सच्चाइमा मैले सुसमाचार सुने, म्याम हजुरले मलाई ग्रहण गरिदिनु भयो, म्याम हजुरलाई पनि फेरि ईश्वरको भलिपूर्ण आशिष मिलोस् भन्न चाहन्छु। र जब मैले ग्रहण गरेँ, मलाई रातभरि निन्द्रा लाग्ने थिएन। रोगले होइन, शोकले गर्दा मलाई रोग देखियो, पाठेघरमा मलाई ट्युमर देखियो। 5-6 ठाउँमा डक्टरले देखाउँदाखेरि तपाईँको तुरुन्तै अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो डक्टरले। 4 इमेलको मेरो पत्थरी, पिट्नीमा पत्थरी देखियो। मेरो जिउ पोलेर एकदम रातभरि सुत्न नसक्ने, खुट्टा भिजाउन पर्ने, आइस राख्न पर्ने त्यस्तो अवस्था थियो हजुर। र म जब रोमितसको नङ्गार मैले ग्रहण गरेँ, त्यही दिनबाट मलाई एकदम मिठो निन्द्रा परमेश्वरले त्यही दिनमा निन्द्रा दिनुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु पिता आशिषको नाममा। परमेश्वरले चुन्नुभएको रहेछ, त्यही भएर वचनमा छ नि, तिमीलाई आमाको गर्भमा चुन्नु पहिले नै मैले तिमीलाई चुनेको थिएँ, मेरो सन्तान भनेको यो वचन मलाई भएको छ। उहाँले चुन्नुभएको रहेछ र मैले भौताएर हरेक ठाउँमा अन्धकारमा खोजेर हिँड्थेँ, मैले पाएन। र जब मैले परमेश्वरमा विश्वास गर्दै गएँ, हे परमेश्वर पिता, अब जस्तो सुकै आदि आओस्, जस्तो सुकै पहाड जस्तो समस्या आओस्, म तपाईँसँग डराउने, म तर्किने छैन, म निरन्तर तपाईँसँग प्रशंसा गरेर लिसो जस्तो टाँसेर म काम गर्नेछु पिता, हरेकले जे भने नि म उ गर्नेछु पिता भनेर उहाँसँगै प्रशंसा गर्दै गएँ। र समस्या त नआउने होइन हजुर, पहाड जस्तो समस्याहरू आएको थिए, त्यो पहाड जस्तो समस्यालाई मैले हेरेन। परमेश्वर पिता हजुरको जिम्मा हो, हिजो सबै कुरा मेरो मेरो भनेको थिएँ भने आज तपाईँको, म तपाईँको छोरी हो, तपाईँले मलाई जिम्मा देऊ, मलाई उ गर, म तिम्रो समस्या सबै हल गरिदिन्छु भन्नुभएको छ। परमेश्वर गरिसक्नुभयो भनेर मैले मन दिँदै गएँ, मन दिँदै गएँ। आज हेर्नुहोस् त, तिमीलाई नसोचेको चिज, तिम्रो आँखाले नसोचेको चिज, तिम्रो मनले नचिताएको चिज म दिनेछु भनेको कुरा आज प्रकट गरेर दिनुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। आज त्यही डक्टरलाई एक वर्षपछि मैले धैर्य गरेर पिता त्यही डक्टरलाई जचाउन गएँ, त्यही रिपोर्ट लगेर डक्टर साहबलाई पिता त्यहीँ गएर जचाउँदाखेरि रिपोर्ट लगेर जाँदा डक्टरै चकित भन्नुभयो, होइन तपाईँ यस्तो पत्थर भएको थियो, यस्तो पाठेघरमा यस्तो ट्युमर थियो, आज तपाईँको ट्युमरै छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो। र डक्टरले फेरि पनि तपाईँको पानी खानुहोस् एक बोतल, फेरि म रिपोर्ट गरेर हेर्छु भन्ने योग्य बनाउनु भयो। र पानी खाएर हेर्दा पनि ट्युमरै नदेख्ने योग्य परमेश्वरले बनाइदिनु भयो। हेर्नुहोस् त, परमेश्वरको असम्भव रहेछ त। त्यहाँबाट म एकदम गइरहेको थिएँ। म सबभन्दा पनि श्री छोराको लागि एकदम क्लोजमा भएर उसको लागि मागेको थिएँ, तर परमेश्वरले मेरो लागि ट्रिटमेन्ट गरिदिनु भयो, पहिला गहिराइदिनु भयो। र झन् म एकदम विश्वास लाग्यो, पिता अब मलाई त यस्तो रोगको ट्रिटमेन्ट गरिसक्नु भने उहाँहरूलाई पनि सबै कुरा अब गरिसक्नुभयो पिता, धन्यवाद भन्दै म मन गइरहँदै, मन विश्वास गर्दै झन् माग्दै गएँ होइन। र भोजन उमा पनि छ नि, माग त पाइन्छ, खोज त भेटाउँछौ, ढोकढकाइ त तिम्रो लागि ढोका खोलिदिन्छु भन्ने त्यो वचनले मैले पालना गरेँ। पिता म हरेकको ढोका ढोकढकाउन गएँ, हरेकलाई मागेँ, हरेकलाई पुजेँ, तर पाएन पिता। आज तपाईँलाई मागेको छु, तपाईँले मलाई दिइसक्नुभयो, भइसक्यो, पुकारिसक्नुभयो भने मैले त्यो विश्वास गरेँ। आज परमेश्वरले हेर्नुहोस् त, आज तुच्छ भनेकोलाई आज उच्च बनाएर परमेश्वरले देखाइदिनु भयो। आज सबैले ट्याबे, सबैले ड्रग्स गजेरे भनेको छोरालाई आज हिरो बनाइदिनु भयो। आज वचन दिने योग्य बनाइदिनु भयो। शाखामा यति वचन दिएर बोल्ने सक्ने शक्ति दिनुभयो। आज परिवारलाई अङ्गुरको झुप्पा जस्तो एक झुप्पा बनाएर त्यही घर भूत बङ्गला जस्तो घरलाई आजको स्वर्गको टुक्रा जस्तो टुक्रा बनाइदिनु भयो। आज शान्ति तुलाइदिनु भयो। दिनरातको झगडा थियो, दिनरातको लडाइँ थियो। हेर्नुहोस्, यति नराम्रो शब्दहरू। म सुध्रेँ हजुर, म सुध्रेपछि मेरो घर सुध्रियो, मेरो परिवार सुध्रियो। आज मलाई शैतानले उथल पुथल गरेर नेगेटिभ सोच मात्रै हालिदिरहेको थियो, खालि रिस मात्रै उठ्ने, अर्कालाई नराम्रो मात्रै देख्ने, खालि अर्काको मात्रै त्यस्तो चियो चसो मात्रै त्यो दिमाग हालिदिएको थियो शैतानले। र वचनमा नि छ नि, अरूलाई दोषी नठहराउ मेरो सन्तान, तिमी अरूलाई दोषी ठहराउँछौ भने तिमी आफै दोषी ठहरिन्छौ भन्ने त्यो वचन मैले पालना गरेँ हजुर। र आज पिता धन्यवाद, मलाई आत्माबाट चल्ने सिकाउनुहोस् पिता। हजुरले त यस्तो वचन रहेछ, म अब सुध्रिन्छु भनेर म सुध्रेपछि आज हेर्नुहोस् त सर हजुर, म सुध्रेपछि सर हजुरलाई गर्नुभयो, सर हजुरबाट आज बाबु गरेपछि आज यति राम्रो हेर्नुहोस् त, छोरीले यति निन्दा गर्थ्यो हेर्नुहोस् अस्ट्रेलियामा। म योभन्दा 6 महिना अगाडि गएको थिएँ, 6 महिना बसेर आएको थिएँ, सर 2 महिना बसेर आउनुभयो। सर हुनुसम्म केही पनि भएन। जब सर नेपाल आउनुभयो उसले एकदम नेगेटिभ शैतानी आत्मा बोल्न थाल्यो, तपाईँ मम्मी बेकुफ, बाबालाई त्यस्तो ठाउँमा लाने, छोरालाई त्यस्तो ठाउँमा गिटार बजाएर गवाई भन्न लाउने, गाँजा खायो धतुरो खायो भनेर लाउने, तपाईँलाई कुन केटी पाउँछ हेर्नुहोस् त, यस्तो पनि भन्न लाउने आमा हुन्छ, यस्तो पनि कोही आमा हुन्छ भनेर यति मलाई उ गरेको थियो। मैले पिता मेरो छोरी त नराम्रो होइन, असल छ, ज्ञानी छ, हजुरले भन्नुभएको छ नि तिमी जानेको मान्छे जाने जस्तो गर, उसले जानेको छैन, अरूलाई उ नगर भन्नुभएको छ नि हजुर के अरे ईश्वरले। तर त्यो वचनले पिता धन्यवाद, मेरो छोरी ज्ञानी छ, असल छ, यो भित्र बस्ने शैतान भूत आत्माले मलाई गिराउन खोजेको छ, लतार्न खोजेको छ, म लत्रिनेवाला होइन, म गिरिनेवाला होइन पिता, मलाई अगाडि बल दिइसक्नुभएको छ शक्ति, म अगाडि बढ्नेवाला हो, म ज्योतिको सन्तान हो पिता भन्दै मन बढाउँदै गर्दै प्रार्थना गर्दै आराधना गर्दै गएकोपछि आज परमेश्वर पिताले छोरीलाई पनि आज 3 महिना भयो, बुवा मम्मी अब के गर्नुपर्छ, मैले जति जे गरे पनि मलाई राम्रो भएको छैन, पैसाको स भएको छैन, काम गरे पनि मलाई जति गरे पनि केही पनि ऊ भएको छैन मम्मी ड्याडी, अब के गर्नुपर्छ, तपाईँहरूले गरेको कुरा गर्छु भन्ने योग्य परमेश्वरले बनाएर आज ग्रहण गरेर आज सन्तान बनाउने योग्य परमेश्वरले बनाइदिनु भयो। यस्तो महान काम गर्नुभएको छ परमेश्वरले, हेर्नुहोस् त, यस्तो अनधिक काम गर्नुभएको छ परमेश्वरले। र आज अस्ट्रेलियामा अघि भर्खरै जब म्यामको घरमा छिर्यौँ, 6 बजे हामी नाइट चढेर आएको थियौँ। 6 बजे हामी म्यामको घरमा आउँदा 6 बजेको थियो, लगभग 7 बजीतिर। यति ठुलो गवाई हेर्नुहोस् त छोरीले, मम्मी अब त्योभन्दा ग्रहण नगर्नु अगाडि यति जे गरे पनि हुँदैन, जे गर्नु खालि नेक कुरा मात्रै हुन्थ्यो। जब ग्रहण गर्दै 3 महिना जति समथिङ भयो, आज ग्रहण गरेको आज यहाँ म्यामको घर पाइला टेक्ने बित्तिकै मम्मी ड्याडी आज हेर्नुहोस् त यस्तो 3 महिना के अरे अगाडि अगाडि मैले 3 दिन 3 महिना 3 दिन तिनचोटि चारचोटि मैले एप्लाई गर्दा पनि मैले सोचेको मैले जब पाएको थिएन हस्पिटलमा, होइन। आज मैले हस्पिटलको थाहै जब मलाई भेटाउने परमेश्वरले गराउनु भयो भनेर यस्तो काम गर्नुभएको छ। हेर्नुहोस् त अचम्मै। अब थाहै अब लामो घन्टा गर्नु पर्दैन, एकदम कम्प्युटरमा बसेर पुरा कम्प्युटरमा हेर्ने काम परमेश्वरले गराइदिनु भयो। हेर्नुहोस् त असम्भव रहेछ त। आज त सबै कुरामा जित बनाएर अब्बल बनाएर अगाडि बढाइदिनु भएको छ। अनि त्यही भएर हामी जस्तो समस्या नआउने होइन, आउँछ। जति समस्या आए पनि हामी धैर्य र विश्वास गर्न छोड्नु हुँदैन हजुर। कतिपय छ समस्या आयो भने आत्तिने, म पनि त्यस्तै थिएँ। हिजो समस्या आउँथे, जति पनि यहाँ कतिचोटि पटक पटक आउँथेँ, म्यामसँग गनगनाइराख्थेँ, म्यामलाई म जतिखेर पनि सुनाइराख्थेँ। म्यामले त्यसो न ईश्वरलाई गरिसक्नुभयो, भइसक्यो, ठिक भइसक्यो, राम्रो भइसक्यो। म्यामको मुखबाट त्यो शब्द बोल्नुहुन्थ्यो। त्यो म्यामको शब्दलाई मैले पक्रेँ, पालना गरेँ। आज हेर्नुहोस् त दिनु भएन त। आज धैर्य र विश्वासले आज यस्तो काम गरेर देखाउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। त्यही भएर हिजो हामी आफै राम्रो, आफै जान्ने, आफै सुन्ने मात्रै भनेर आफ्नो काम गर्थ्यौँ भने आज परमेश्वर पिता सबै हजुरको, मेरो त केही पनि होइन। हजुरले मलाई कसरी सिकाउनुहुन्छ, कसरी हिँड्नुहुन्छ, कसरी बोलाउनुहुन्छ, सबै कुरा हजुरले सिकाउनुहोस् पिता। हजुरले सिकाइसक्नुभयो, धन्यवाद भनेर। यदि हामी निर्दोष मन बच्चाको जस्तो मन गऱ्यो भने परमेश्वरले हामीलाई पोखिने गरेर आशिष बास दिनुहुनेछ हजुर। त्यही भएर हामी सच्चिनु पर्छ, हामी परिनु पर्दो रहेछ। हिजो त्यो नहुँदाखेरि यति अन्धकारको जीवन थियो, हेर्नुहोस् आज अन्धकारको जीवनलाई ज्योतिको ऊ दिनुभएको छ परमेश्वरले। आज कतिपय सर हजुर आफैले भनिसक्नु भएको छ गवाई त, सर हजुर यहाँ आउँदाखेरिको कस्तो अवस्थामा थियो हेर्नुहोस् त, होइन। आज यस्तो हट्टा र कट्टा यस्तो कसले बनाइदिनु भयो? परमेश्वर पिताले बनाइदिनु भयो। र मैले यहाँ आउँदा पनि मागेको थिएँ, पिता म स्वर्गको हस्पिटलमा ल्याएको छु पिता, यो कुनै उसको ठाउँमा ल्याएको छैन, यहाँ ल्याएको छु। कुनै आफ्नो दाजुभाइबाट, दिदीभाइ, आफ्नो आफन्तबाट कसैबाट फोन आउनुहुन्न है पिता, परमेश्वर तयारी गरेर मात्रै आउनुपर्छ है पिता। उहाँलाई खडा र अडा बनाएर आफै घोषणा गरेर गवाई दिएर सक्ने योग्य बनाएर मात्रै गवाई फोन आउनुपर्छ है पिता। मलाई लाजमा पार्नुहुन्न, तपाईँले मलाई जित बनाएर अबल बनाएर दिइसक्नुभयो पिता भनेर त्यो मन बनाएर मागेको थिएँ। आज जस्तो माग्यो उस्तै पुरा गरेर त्यो दिनमा पनि कसैको फोन नआउने योग्य परमेश्वरले बनाउनु भयो। हेर्नुहोस् त, जे माग्यो त्यही दिनुहुन्छ, तर आत्मालाई पवित्र शुद्ध गर्नुपर्छ हजुर। मुखले एउटा मनले एउटा त्यो हुँदैन। हिजो के थियो, हामी हेराइ एउटा, मुखले एउटा गर्थ्यौँ, गराइ एउटा थियौँ, त्यस भएर काम बनेको थिएन। आज हेर्नुहोस् त, आज हेराइ गराइ सबै कुरा परमेश्वरलाई हुन्छ। हजुरहरू कस्तो मनले आउनुभएको छ ईश्वरलाई थाहा छ, म कस्तो मनले आएको छ परमेश्वरलाई थाहा छ। हामी पवित्र आत्मा दिएर परमेश्वरलाई विश्वास गऱ्यो भने असम्भव छैन हजुर। आशा मरेकालाई नि 3 दिनमा मरेकालाई नि खडा र अडा गरेर उभ्याएर गवाइदिने योग्य परमेश्वरले बनाउनु भएको छ। यस्तो काम गर्नुभएको छ। र शाखामा पनि यति ठुला ठुला गवाई चमत्कारहरू दिनुभएको छ। यति काम्ने छोप्ने आउनुहुन्छ, काम्ने छोप्ने आउने पनि लग लग काम्दै आउनुहुन्छ, गेटबाट आउनु मान्नुहुन्न, आउनुहुन्छ, चङ्गाउनुहुन्छ, छ्याङ्ग भएर परमेश्वरले छ्याङ्ग बनाएर जस्ताको तस्तै हिँडेर जाने योग्य बनाउनुहुन्छ। क्यान्सर पीडितहरू आउँछ, बच्चाहरू नभएका होइन, कति बच्चाहरू नभएर बसेकाहरू पनि आउनुहुन्छ, बच्चा दिनुभएको छ, हरेक कामहरू गर्नुभएको छ क्या। यो सुगर प्रेसर थाइरोइड त कति पनि केही पनि होइन, होइन, शान्ति नै हो। म्यामले भन्नुहुन्छ नि, मच्छर मार्नलाई तरपाल चाहिन्छ त? चाहिँदैन नि, प्याट्टा हानेपछि मर्छ। त्यस्तै हो, सैतानले हट भन्दा चट बनाइदिनुहुन्छ, यस्तो हो, यस्तो काम गर्नुहुन्छ। त्यही भएर सबभन्दा विश्वास हो हजुर, विश्वास र धैर्य गर्नुपर्दो रहेछ। हामीले विश्वास गर्न सक्दैनौँ, धैर्य गर्न सक्दैनौँ, आत्तिन्छौँ। जति आत्तियो उसले सैतानले आत्तिन अनि रोइन अहो भनेर उसले झन् ताली बजाएको हुँदो रहेछ। अब बल्ल हामीले बुझ्यौँ नि त, आज यस्तो महान ईश्वरलाई चिनाइदिनु भयो सर म्यामले। आज यति होइन आज ईश्वर नचिनेको भए आज 9 वर्ष जस्तो लाग्छ, म कतिखेर भएको थियो 9 वर्ष समथिङ, 9 वर्ष जस्तो लाग्छ। कतिखेर ग्रहण गरेँ, कतिखेर उरे अन्न धुनमा गएको थिएँ, सकभर 9 वर्ष जस्तो लाग्छ, 9 वर्ष। आज भलो चङ्गाइ गरेर कति आनन्द शान्ति परमेश्वरले दिनुभएको छ, घरमा खुसी दिनुभएको छ, आनन्द दिनुभएको छ। पिता हजुरलाई करोड करोड धन्यवाद दिन्छु म येशूको नाममा। र भन्दै घन्टी पनि बजिसकेको छ। र यसै गरेर म आउनु यो पुसको फेरि पनि परमेश्वर पितालाई धन्यवाद। छोरीले फेरि मम्मी मलाई आइदिनु पर्यो, बच्चाले एकदमै उ गर्दा काम गर्न मिलेन, एकचोटि आइदिनु होला मलाई भनेर एकदम रिक्वेस्ट गरेको भएर अब परमेश्वर पिता धन्यवाद होइन। मैले भिसा पनि पिता मलाई आएन भने मलाई दुःख छैन, त्यहाँ राम्रो छ भने मलाई लाग्नुहोस्, नराम्रो छ हुन्न भने मलाई नलाग्नुहोस् पिता, म केहीमा दुःख छैन पिता, म पहिला पनि गएर आएको हो। परमेश्वर पिता यो के योजना छ हजुरको छ पिता, मलाई दुःख छ ऊ छैन भनेर मैले परमेश्वरसँग माग्दै गएको थिएँ। भिसा आयो र म यो आउने पुसको 21 गते म अस्ट्रेलिया फेरि जाँदैछु। ईश्वर हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म येशूको नाममा। र हिजो ईश्वरको सन्तान भएर कति आनन्द छ। हिजो शङ्का आशङ्का हुन्थ्यो, आज ढुक्क सर हजुर यति महिमा गर्न अगाडि बढ्नुहुन्छ, यति विश्वास गर्नुहुन्छ, मलाई ढुक्क छ। हिजो भए मलाई के होला कसो होला के होला भन्ने चिन्ता लाग्थ्यो भने मलाई केही चिन्ता लाग्दैन, सबै चिन्ता मलाई सिमाइदेऊ, तिम्रो फिक्री मलाई देऊ, सबै सिम्मा मलाई देऊ भन्नुहुने पितालाई आज परमेश्वरले गर्नुहुन्छ। तिमी जहाँ छौ त्यहीँ म छु भन्ने वचन पाएको छु। मैले जहाँ गए पनि परमेश्वरको महिमा गर्न छोड्दैन, परमेश्वरमै अगाडि बढ्नेछु। एक मुठी सास र एक मुठी रगत हुनसम्म म परमेश्वरको जय जयकार गरेर हिँड्नेछु भनेर मैले बाचा गरेको छु। पिता हजुरलाई करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट उजेल हुन चाहन्छु। हस्त नमस्ते।
को मालिक परम प्रधान परमेश्वर पितालाई म करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। र त्यसै गरी धन्यवाद गर्नुपर्दा हामी सम्पूर्णका अग्रज अगुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। त त्यसै गरी लामो दूरीलाई छोटो पारेर धारापानी शाखामा परमेश्वरको महिमा लानुहुने हाम्रो अग्रज हुनुहुन्छ रत्न म्याम हजुर, सागर सर हजुर, उहाँको समस्त परिवारमा म शिर झुकाई उच्च सम्मान गर्न चाहन्छु। र त्यसै गरी ठाउँ ठाउँबाट आउनुभएको अगुवाजन, सहअगुवाजन र परमेश्वरको पवित्र सन्तान सम्पूर्ण म एकै मुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई म धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा म सुनसरी चक्रघटी पानट्याङ्की शाखाबाट आएको सम्पूर्णमा म शिर झुकाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वर पिताले आज गवाहीको निम्ति खडा गर्नुभयो परमात्मा। त स्वयं परमेश्वर मेरो मुखलाई इस्तेमाल गरेर बोलिराख्नुहुनेछ। त गवाही भन्नुपर्दा मैले ईश्वर चिन्नु नै मेरो जीवनको ठुलो गवाही हो। मैले ईश्वर चिने त मेरो सर हजुरको कारणले मैले ईश्वर चिनेको। त मेरो सर हजुरलाई यति धेरै दुष्ट शैतानले मृत्युको मुखसम्म पुर्याएको थियो। त संसारमा संसारको धामी डाक्टरमा हैन लगेर काहीँ गएर उद्धार नपाएर शान्ति नपाएर यति धेरै दुःखमा कष्टमा दलदलमा परेर बसेको समय, हारेको समय थियो। त्यो दिनमा एकदमै हारेर बसेर मृत्यु कुरेर बसेको अवस्था थियो। त्यो अवस्थामा सुसमाचार सुनाउनु भयो लक्ष्मी म्याम हजुर, कमला म्याम हजुर, उहाँलाई ईश्वरको सदा सर्वदा आशीर्वाद बर्सिरहोस् भन्न चाहन्छु। त यस्तो हारेको दिनमा सुसमाचार सुनाउनु भयो, सच्चाइमा जाँदा उद्धार हुन्छ अरे भनेर। त परमेश्वरले मन उठाउने योग्यको पिताले बनाउनु भयो। त्योभन्दा अगाडि त कता कता सुसमाचार सुनाउनु हुँदा पनि त्यो सुन्दा पनि विश्वास लाग्दैन थियो होइन। किनभने जब हामी रित्तो भइसकेपछि मात्रै विश्वास लाग्ने रहेछ कि होइन। जब रित्तो भइसकेको थियो, जब भन्नुहुन्छ नि, जब धन खोलो लागेर गइसक्छ नि अनि मात्रै विश्वास हुने रहेछ कि। तब म रित्तो भइसकेको थिएँ, त संसारमा उद्धार नपाएर, संसारमा धामी डाक्टरमा उद्धार नपाएर हारेर बसेको समयमा त सुसमाचार सुनाउनु भयो। अनि मैले विश्वास गरेँ, मन बढाएँ, सरहरूलाई उत्साहित गराएँ। त फोनैबाट हामी 5 जनाको परिवारलाई एकैचोटि ग्रहण गर्ने योग्यको पनि पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा प्रेम सर हजुरको हातद्वारा एकदमै ग्रहण चङ्गाई पाएँ होइन। त परमेश्वरको सन्तान भएपछि त मैले त्यो बेलामा लकडाउनको समयमा ईश्वर चिनेको। त्यो समयमा मैले थाहा थिएन कि काहीँ यस्तो महिमा छ भनेर थाहा थिएन। तर म फोनबाटै सुसमाचार नै फोनबाटै सुनेको, त ग्रहण पनि फोनबाटै गरेको होइन। त परमेश्वरमा आशा गर्नु, परमेश्वरमा भरोसा गर्नु त भन्नु थियो, कसरी आशा गर्ने त्यो पनि थाहा थिएन होइन। त प्रार्थना गर्नु पनि जानेको थिएन। त त म्यामहरूले सिकाउनु भयो कि दिदीहरू यहीँ हुनुहुन्थ्यो, दिदीहरूले सिकाउनु भयो परमेश्वरसँग माग्ने प्रार्थना गर्ने तरिका पनि ईश्वरसँग माग्ने, अन्य भाषा गर्ने तरिका पनि परमेश्वरसँग माग्ने भन्दै जानुभयो। त परमेश्वरसँग माग्दै गएँ होइन, किनभने संसारको ढोका त बन्द भइसकेको थियो होइन, संसारको हरेक चिजवस्तुलाई माग्दा माग्दा थाकेको अवस्था। त परमेश्वरसँग भित्री कोठामा बसेर परमेश्वरसँग जानी नजानी परमेश्वरसँग प्रार्थना गरेर माग्न लागेँ, पिता त होइन म त केही जान्दिनँ परमात्मा, स्वयं हजुर जान्नुहुन्छ है पिता भनेर परमेश्वरसँग माग्दै गएँ। साँच्चीकै परमेश्वरले मेरो प्रार्थनाको पुकार सुन्नुभयो। परमेश्वरसँग माग्दा माग्दै रुन मन लाग्थ्यो होइन, रुँदै परमेश्वरलाई सुनाएको आँखाको आँसु नि परमेश्वर पिताले देख्नुभयो परमात्मा। त प्रार्थनाको पुकार सुनेर सर हजुरलाई यति धेरै खडा गर्ने योग्यको नि पिताले बनाउनु भयो परमात्मा। त धन्यवाद गर्छु म मसीह येशूको नाममा। त सर हजुरको समस्या भन्नुपर्दा यो शरीर यो गोडादेखिको उँभो चाहिँ पुरै सुन्निएको होइन, त्यहाँ गोडादेखि उता चाहिँ पुरै उँभो चाहिँ सुकेको, उता चाहिँ एकदमै फुलेको थियो होइन, यो गोडाहरू यस्तो दोब्रिँदैन थियो। त्यस्तो अवस्थामा शैतानी आत्माले 6 महिनासम्म बिस्तारामा ढलाएको अवस्था थियो। 6 महिनासम्म उहाँ निदाउनु भएको थिएन। यस्तो धेरै शैतानी आत्माले अन्तिम अवस्थामा पुर्याएको थियो भने आज परमेश्वरले चुन्नुभयो। त मेरो सन्तान नडराई, मेरो सन्तान संसारमा उद्धार नपाएर, संसारमा शान्ति नपाएर मन कमजोर नगर मेरो सन्तान, मपट्टि फर्क, मसँग माग अनि मसँगै खोज मेरो सन्तान, उद्धार र सुधार गर्ने बेला म छु मेरो सन्तान। पिताले आज साँच्चीकै वचनद्वारा भनेर मात्र छोड्नु भएन हजुर, आज जीवनमा परमेश्वर पिताले काम गरेर देखाउनु भयो पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त लकडाउनको समय थियो, त्यो दिनमा ईश्वरको योजना एक दिन गाडी खुल्ने दिन रहेछ होइन, यहाँ त यहाँ म्याम हजुरहरूले कन्ट्याक्ट गरिदिनु भयो गाडी खुल्ने दिनमा आज यो दिनमा गाडी खुल्दैछ, त्यो दिनमा तिमीले एकदमै गाडीमा लिएर आउनु है भन्नुभएको थियो। अनि तब गाडीमा लिएर आउनु पर्यो, सर हजुरलाई पोखरा ल्याउने योजना पिताले गराउनु भयो। तब लिएर आउने क्रममा होइन सर हजुरले एकदमै लट्ठी टेकेर दुईजना दुईपट्टिबाट सहायता गर्नु पर्थ्यो क्या, हिँड्दाखेरि यो गोडाहरू यस्तो उखुम्चिने थिएन होइन। त्यस्तो अवस्थामा जब पोखरा आउने भनेर त्यो दिनमा आउँदै गर्दा सर हजुरले घरदेखि बाहिर निस्केपछि लट्ठी टेकेर निस्किँदै गर्दा होइन, जब गेटदेखि बाहिर निस्केपछि त्यो लट्ठी त्यहीँ फालिदिनु भयो कि, अनि हजुरले किन यो लट्ठी फाल्नु भएको, भरे गाह्रो हुन्छ बाटोमा, गाडीमा चढ्नुपर्छ झर्नुपर्छ गाह्रो हुन्छ भन्दा म बुढो मान्छे हो र लट्ठी टेक्नुलाई मलाई पर्दैन लट्ठी, अब परमेश्वरले मलाई खडा गरिसक्ने भन्ने योग्यको नि पिताले बनाउनु भयो परमात्मा। धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि सर हजुरलाई लिएर म आउनु भनेर गाडी चढाउन झुम्का जानु पर्थ्यो होइन, झुम्कामा जाने क्रममा जति जाँदै गयो त्यति सर हजुरको अनुहारै फ्रेस हुँदै गयो कि। अनि जब गाडी चढाउने अवस्था पुग्ने ठाउँमा पुगेपछि के भन्नुभयो भने तिमी त नजाऊ है, घरमा एकदमै नानीहरूको बिजोको हुन्छ, तिमी नजाऊ म एक्लै जान्छु भन्ने योग्यको नि पिताले बनाउनु भयो। त्यस्तो व्यक्तिलाई परमेश्वर पिताले एक्लै आउने योग्यको परमात्माले बनाउनु भयो। त धारापानी शाखामा एक महिनासम्म रात दिन वचन खुवाएर रत्नमय आमा हजुरले रात दिन वचन खिलाउनु भयो। त म एक महिनामा घर जाँदा ठम ठम हिँडेर जाने योग्यको पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त सर हजुरको यस्तो चार्ज थियो कि सच्चाइमा गएर म शान्ति पाउँछु भनेर आउनु भएन कि आज मेरो श्रीमतीको मन बुझाउनको लागि मात्रै गएको भनेर आउनु भएको थियो होइन। तर परमेश्वरले आज परमेश्वरको काम गर्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। त हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। आज परमेश्वरको काम गर्ने योग्यको बनाउनु भयो। त शाखामा पनि धेरै गवाई, यति ठुला ठुला गवाई परमेश्वरले दिनुभएको छ होइन। त सुरु सुरुमा महिमा गर्दै जाँदा त म्याम हजुरले के भन्नुभयो, आज नयाँ जीवन पाउनु भएको छ, त हजुरले त्यो ठाउँमा पनि परमेश्वरको महिमा गर्नु है। आज मरेको शरीरले आज पिताले हजुरलाई उठाउनु भयो भने हजुरले पनि हरेक लत्रेकोलाई उठाउनुपर्छ है भनेर पठाउनु भएको रहेछ होइन। त उहाँ गएर महिमा गर्दै जाँदा घर परिवार भएर महिमा गर्दै जाँदा एकजना दुईजना गर्दै जनहरू जोड्दै गर्दा होइन, तब महिमा गरिरहेको समयमा एक दिन बुधबारको दिन थियो। त महिमा गरेर फुत्त निस्किँदा मेरो नानी सानो 1.5-2 वर्षको नानी थियो। त सिँढीबाट लडेर खुत्रुक्क लड्दा ठ्याक्कै यो हात भाँचिएछ कि मलाई थाहा भएन, म त काममा गइहालेँ होइन। भर्केर आउँदाखेरि नानी रोइरहेको अवस्थामा के भएर नानी रोयो भन्दा त बहिनीको हात त एकदमै के भयो कि यस्तो सबै सुन्निएको छ, रोइरहेछ भन्दा हात पुरै भाँचिएको रहेछ कि, यस्तोमा भाँचिएको रहेछ अनि पुरै सुन्निएको लथ्रक्कै लथ्रेको होइन। पिता धन्यवाद। अनि च्याप्प समाएर चङ्गाइ गरेँ होइन। चङ्गाइ गरिसकेपछि अब सुरु सुरुमा त डरको आत्मा आउँछ नि त होइन। त परमेश्वरले पनि एकदम प्र्याक्टिकलको लागि पनि त्यो हालत ल्याउने रहेछ कि। अनि त्यहाँबाट हात भाँचियो अब भनेका छौँ नि त होइन, त भाँचिएको टुटेको फुटेकोलाई परमेश्वरले जोड्नुहुन्छ त भनेका छौँ, तर यो समस्या आउँदा कसरी जोड्नुहुन्छ होला थाहा छैन होइन। अनि मैले सागर सर हजुरलाई फोन गरेँ, सर हजुर मेरो नानीको हात त भाँचियो, के गर्ने होला? हे म्याम हजुर नडराउनु, परमेश्वरले निको पारिसक्नु भएन भयो, उहाँले चङ्गाइ गरिदिनु भयो होइन। रोइरहेको नानी पनि सागर सरले चङ्गाइ गरिदिनु भयो, नानी हजुरको नानीको हात त निको भइसक्यो भन्दै गर्दा नानी पनि त्यो रोइरहेको नानी पनि जुरुक्क उठेर हिँड्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। त हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनि हात यस्तो लत्रको भएको छ, अब हस्पिटल लाने हो के गर्ने हो भन्दै जाँदा होइन, त ढुक्क मन गर्ने परमेश्वरलाई सुम्पे पिता, हजुरले ममा आशा भरोसा गर्नेलाई मैले कहिले पनि लाजमा पार्दिनँ भन्नुभएको छ पिता। हजुर जान्नुहुन्छ म त केही जान्दिनँ भन्दै गर्दा 3 दिनको दिनमा परमेश्वरले पुरै ठिक गर्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। एउटा गवाही छ थोरै सर हजुर म्याम हजुर समय लिन चाहेँ। त शाखाको एउटा गवाही एकदमै नयाँ गवाही होइन, सानो नानी 3 वर्षको नानी होइन, त खेल्दै गरेको अवस्थामा त हुन्छ नि हामी पशु प्राणी पाल्दाखेरि त्यो बान हानेको भन्छौँ नि होइन, त्यो त्यस्तो के यति धेरै शैतानी आत्माले त्यो खेलिरहेको बच्चालाई खेलिरहेको अवस्थामा चाहिँ च्याँ गरेर रोएको बच्चा, च्याँ गरेर रोएको बच्चा खुत्रुकै ढलेको कि खुत्रुकै ढलेर सर्लक्कै गएको बच्चा होइन। त पिता धन्यवाद। अनि त्यहाँ नजिकै मै थिएँ, उहाँको मम्मीले म्याम हजुर मेरो बाबुलाई त के भयो भन्नुभयो, यसो हेरेँ उहाँले टपक्क टिपेर काखमा बोक्नु भएको नानी त सर्लक्कै गएको लथ्रक्कै भएको होइन। अनि हतार कुदेर आएँ, च्याप्प समाएँ परमात्मा हजुरलाई धन्यवाद होइन। च्याप्प समाएँ, नानी सर्लक्कै गएको सब पुरै लुलो हरियो निलो दाँत बाँधिसकेको अवस्था। त कोठामा लगेर अन्य भाषा गर्न लागेँ, त 3-4 जना भेला भएर अन्य भाषा गर्दै जाँदा 1 घन्टा प्रार्थना निवास गरेपछि परमेश्वरलाई सर्लक्कै सुम्पे पिता, लाज नपार्नुहोस् परमात्मा, काम गर्नलाई हजुर हुनुहुन्छ पिता भनेर परमेश्वरलाई सुम्पे। 1 घन्टा पछि फेरि कसरी त जसरी च्याँ गरेर त्यो ढलेको सर्लक्कै गएको बच्चा फेरि होसमा आउँदा फेरि च्याँ गरेर जुरुक्कै उठ्ने योग्यको पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। अनुम्याम हजुर त्यो बाबु कहाँ हुनुहुन्छ उठेर सबैलाई नमस्कार गरेर देखाइदिनु होला। यस्तै खडा होइन, यस्तो बच्चा छ कि जहाँ जतिखेर पनि त्यो बच्चालाई लिएर आएको है, म्याम हजुर कहाँ हुनुहुन्छ हजुर सँगसँगै के सँगसँगै आफै हिँडेर आउने योग्यको नि पिताले बनाउनु भयो परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरमा नहुने काम त केही रहेनछ हजुर होइन, यति धेरै परमेश्वरले काम चिन्ह र चमत्कारको काम गरेर देखाउनु भएछ परमात्मा। हजुरलाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। गवाही त कति छ कति छ, पाइलै पछि वचनै पछि परमेश्वरले गवाही दिनुभएको छ परमात्मा। आजलाई मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।